कर्णाली प्रदेश सभाका सदस्यहरूले कर्णालीमा गैर सरकारी विधेयक ल्याउन त्यति सहज नभएको बताएका छन्। कर्णाली प्रदेश सभाको पाँचौं अधिवेशनको दोस्रो बैठक 3 गते बसेको र त्यसपछि सरकारले पर्याप्त बिजनेस नदिएको भन्दै फागुन 18 गतेसम्मका लागि स्थगित भएको छ। सरकारले बिजनेस नदिए प्रदेश सभाका सदस्यहरूले गैर सरकारी विधेयक ल्याउन सक्ने प्रावधान भए पनि सहज नभएको उनीहरूको भनाइ छ। आइतबार वीरेन्द्रनगरमा आयोजित एक कार्यक्रममा बोल्दै कर्णाली प्रदेश सभाका सदस्य एवं अर्थ समितिका अध्यक्ष अमरबहादुर थापाले हालसम्म केन्द्रमा 3वटा मात्रै गैर सरकारी विधेयक आएको भन्दै कर्णालीमा त्यति सहज नभएको बताउनुभयो।
र यसमा के त्यो नल्याउनै सकिने भन्ने कुरा होइन। अहिलेसम्म नेपालको गैर संसदीय विधेयक, गैर सरकारी विधेयक 3वटा मात्रै आएको छ। हामीले पटक पटक सरकारलाई सचेत पनि गराउनुपर्छ। सचेत गराउने, सजग गराउने, त्यसलाई जाने सुझाव दिने, त्यसलाई तत्कालको लागि कार्यान्वयनका लागि अगाडि बढाउने, त्यसलाई होसियारपूर्वक अगाडि बढ्न निर्देशित गर्ने हामी संसदको कर्तव्य हो। र त्यो मलाई लाग्छ कर्णाली प्रदेशमा धेरै भएको छ र कतिपय कुरा कार्यान्वयन पनि होला, कतिपय नभए पनि हुन सक्छ।
त्यस्तै प्रदेश सभा सदस्य कृष्ण शाहले गैर सरकारी विधेयकका बारेमा बारम्बार सरकारसँग छलफल गरे तापनि सरकारले नै आफै ल्याउने बताउँदै आएको बताउनुभयो। सामाजिक कुरीति, महिला, दलित अधिकारका विषयमा सम्बन्धित विधेयक ल्याउन आफूहरूले दैनिक रूपमा सरकारलाई दबाब दिइरहेको बताउनुभयो।
जो हामीले चाहेको बेला विधेयकमा मलाई चित्त पनि बुझेको छैन, यो धारामा, यो उपधारामा अर्थात् यो दफामा यो पुगेको छैन भन्ने त मलाई भित्रैदेखि फिलिङ भएको हुन्छ। अब यो कसरी स्पष्ट गरेर राख्ने त भन्ने कुरामा मलाई फेरि पनि अभाव खड्किन्छ, होइन, समस्या हुन्छ। म त्यसमा स्पष्ट हुन नसक्दाखेरि, आफै स्पष्ट हुन नसकेको विषय त्यहाँ राख्नुको कुनै अर्थ हुँदैन।
डेमोक्रेसी रिसोर्स सेन्टरले प्रदेशसभाको कार्यप्रणाली र सहभागिता विषयमा तयार पारेको प्रतिवेदनमाथि छलफल गर्दै प्रदेशसभा सदस्य देवी ओलीले कर्णालीमा कसैलाई पनि बोल्न ह्वीप नलगाइएको बताउनुभयो।
गैर सरकारी विधेयकको बारेमा सार्वजनिक महत्त्वको प्रस्ताव लिने, विशेष प्रस्ताव लिने बारेमा अनौपचारिक छलफल पनि गरेका छौँ र यो गैर सरकारी विधेयक ल्याउने सन्दर्भ चाहिँ अलिकति सरकारले पनि त्यसलाई स्वीकार गर्न पर्ने रहेछ। छलफल चाहिँ हामीले गरेका छौँ। सरकारले पनि, सरकार एकदमै नालायक भएर बेवारिसे भयो भन्ने अवस्था स्थितिमा चाहिँ त्यो गर्न सकिन्छ। हामी नै त्यो ल्याउँछौँ, तपाईँले किन गर्नु पर्यो र भन्ने व्यावहारिक छलफल भएको हुनाले हामीले अहिले यो गर्न सकिरहेका छैनौँ। सोच्ने चाहिँ सोचेकै छौँ। धन्यवाद।
प्रतिवेदनमा प्रदेशसभा सदस्यलाई बोल्न ह्वीप लगाइएको कुरा छ। अर्का प्रदेशसभा सदस्य कौशिलावती खत्रीले छाउप्रथा विरुद्ध कानुन तत्काल बनाउन प्रदेश सरकारसँग माग गरेको बताउनुभयो।
सरकारलाई हामीले पटक पटक हामी महिला सदस्यहरू गएर तपाईँहरू योजना बनाउनुहुन्छ कि हामी आफै बनाउँ भनेर सरकारका प्रमुख मुख्यमन्त्री र सम्बन्धित विषयका मन्त्रालय सामाजिक मन्त्रीसँग छलफल गरेका छौँ र उहाँहरूले हामी आफै गर्छौँ, मान्यज्यू हामी ल्याएका छौँ, ल्याउँछौँ भनेर भनिराख्नु भएको छ। त्यही पनि हामीले हिजो उहाँहरूलाई अताउनको लागि, उहाँहरूलाई तुरन्त यो काम गर्नको लागि हिजै क्वेसन सहित हामीले संसदमा बोलिसकेका छौँ।
सांसद चन्द्रबहादुर शाहीले अनुभव कम भएका कारण आफूहरूले पर्याप्त विधेयक सदनमा ल्याउन नसकेको स्वीकार्नुभयो। आफूहरू निष्क्रिय रहेको महसुस भएको उहाँको भनाइ छ।